यो चामल जुन देख्नु भएको छ नि, यो चाहिँ प्यासेज हो क्या, यहाँनिर हामी हिँड्ने प्यासेज हो यहाँनिर।
अँ ए उम्,
अनि यो एउटा कोठा भयो, यो एउटा कोठा भयो, त्यति थियो।
उम्।
अनि यतापट्टि नि एउटा कोठा थियो।
यो घर चाहिँ पूर्ण रूपमा नष्ट भएको छ। यो सुरुमा पनि मैले भनेको थिएँ, धरान 5 स्थित यो मुक्तिला भन्ने ठाउँ।
सुन हो कि त्यो तामा हो कि केहरू, त्यो चाहिँ अघि मान्छेहरू मार्नु बिहान आउँदा पऱ्यो होला।
अनि त्यत्रो आगो लाग्दाखेरि यता कोही कसैले थाहा पाएनन् है?
कोही कसैले थाहा पाएन भने खोइ।
फेरि एकपल्ट बिनुता राई, यो ठेगाना ठ्याक्कै भनिदिनु त।
बिनुता राई, हजुर, मुक्तिला 5 धरान, धरान 5
मुक्तिला धरान 5। उहाँहरूले भन्नुहुन्छ क्यास 8 लाख रुपियाँ थियो र सुन पनि 9 तोला भन्दा बढी थियो भनेर भन्नुभएको छ। यो घरभित्र यहीभित्र।
हो गरेर उज्यालो पुरै भयो। अनि त्यहाँदेखि त उठी निस्केको त ए के को घरभित्र छिर्नै नसक्ने नि। अब
तर उहाँले नै गरेको हो भनेर चाहिँ हामीले उहाँलाई तोक्नु खोजेको होइन। अब उहाँले नै अब हो कि होइन, अब
उम्,
झगडा पर्यौँ।
आँखाले देखिएको छैन नि त।
अनि ठुलो कुण्डलहरू नै एक तोलाको थियो, अनि आधी तोला आधी तोला, चार आनी चार आनी ठुल्ठुलो यी यो 3 आनीको माथि सिरान सिरानमा लाउँथे।
केही
पैसा 8 लाख हो फुल नगद पैसा हिजै बुहारीसँग लिएर आएर उयो मैले उयो घरमा दुःख गर्दा मार्नुको लागि चाहिँ मलाई चाहिँ उयो गरेको हो कि भन्ने सङ्केत चाहिँ अब प्रमाण छैन होइन, बोलेको भरमा।
तपाईँको
मान्छे मार्ने मान्छे पाएँ भने म पैसा तिरेर पनि मार्नु लाउँथेँ भन्ने खालको सुने होइन। यहाँ टोइलेटमा थिएँ, अलिअलिको सानो बोल्नु जान्दैन चाहिँ सुतेर उठ्दा 1:30 बजे मात्रै थाहा पाएको।
ए
अनि मार्नु त सकिनँ, छोडिदिएँ। अब कराउनु पनि निन्द्रा साह्रै लाग्यो के। अनि सिमिकमा निन्द्राले छोप्दाखेरि चाहिँ सुत्दाखेरि
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म धरान स्थित वडा नम्बर 5 को यो मुक्तिला भन्ने गाउँमा आइपुगेको छु। यहाँनिर चाहिँ एउटा घर चाहिँ आगलागी भएर जलेको छ भन्ने कुरा थाहा पाइसकेपछि म यहाँ आएको छु। दर्शक महानुभावहरू, स्पटनिर पुग्ने बेला भएको छ, सोध्दै सोध्दै आएको छु। दर्शक महानुभावहरू, यो धरान भन्दाखेरि पत्याउनु होला, धरानको वडा नम्बर 5 हो यो। यहाँ हामीहरू पुग्न लागिरहेका छौँ। रोहितजी पनि हुनुहुन्छ अगाडि, रोहितजी र म आएको छौँ। दर्शक महानुभावहरू, के भएको रहेछ, कसरी भएको रहेछ घटनाहरू, त्यो बारेमा जानकारी लिने कोसिस गर्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यति बेला भने चाहिँ यहाँ आइपुगेको छ, जुन राति आगलागी भएको थियो आज। यो ठाउँमा सबै नै पुरै चाहिँ जलेको रहेछ।
केही झिक्नु पाइनँ। यही हो मेरो लुगाहरू सुटेको, मबाट यहाँ सिकुवामा सुटेको पुरै माथि यतादेखि घुमेर अटो माथिल्लोपट्टिदेखि आएको।
आगो?
चुला त यहाँ माथि हो, तर हिजो बेलुका उयो हामीले उयो आगो फुक्यौँ न, सासु बुहारी बुवा बेलुका आयौँ, नानीहरू मेरो 3टा सासानोहरू सुतिगएको थियो, सुतिगएको थियो।
हजुर।
यहाँ माथि चुला अनि यहाँ थियो हिजो पकायौँ न पनि। अनि
हिजो चुल्हामा आगो बलेको थिएन?
हजुर थिएन सर।
थिएन, हावापानी सिद्धिएर यो उयो लागेको। यहाँ मेरो मिटर बक्सको उयोहरू यहाँ राखेको थिएँ मिटर बक्स, अनि मोबाइल टिभीहरू यो कोठामा राखेको थिएँ।
हजुर।
यो बाटो हो चामलको बोरा ठडाको, यो माथिल्लो कोठा हो। धान 8 बोरा 8 मुरी जल्यो। अनि यो एक बोरा 50 किलोको घरको साँचेर बर्खामा खानलाई बाटो पाइँदैन भनेर मैले उयो राखेको थिएँ, दोकानबाट झिकेर लिएको थिएँ, त्यो पैसा नि तिरेकै छुइनँ। एक बोरा चामल त्यत्तिकै गयो। यिनीहरू आरीहरू मात्रै तल धारामा थियो र जोगियो, अरू केही निकाल्नु पाएन। सडन पढ्छ मेरो केटाकेटी 3टा, सडन स्कुल, केही झिक्नु पाएन उसको।
सदन स्कुल?
उनीहरूको हाउस ड्रेसहरू जुत्ताहरू केही आज उनीहरूको लाएकै लुगा मात्रै सुतेको नि लग्यो। मेरो बुढाको चप्पल बाहिर थियो, यो टिन झरेर यो अलिकति उयो जलेछ, अरू त टाकटुक मेरो लाउने सुत्दा छैन। त्यो त माथिको त बुहारीको अघि म मागेर उता लाउनु मेरो कहाँ।
ए
यी मकैहरू।
दिदी, अब हजुरको नाम चाहिँ?
मेरो नाम त हजुर
यो घरमा कतिजना बस्दै हुनुहुन्थ्यो तपाईँहरू?
4जना मात्रै।
तपाईँ, श्रीमान?
मेरो श्रीमान अहिले घरमा हुनुहुन्थेन, उता बाहिर काममा, उता लेबर सेबर के काम गर्नुहुन्छ, काम भएको बेला बोलाउनुहुन्छ होइन।
ए हजुर। हजुर। अँ,
बाउलाई उता स्याहार्नु जाँदै गएको, घरमा आउनु भएको छैन, उता काम कतातिर गर्नुहुन्छ, काम भएको बेला छैन भने बाउको मेरुदण्ड भाँचेको भनेर उयो हेर्नु जाँदै जानुभएको कामतिर बोलायो भन्ने गर्नुहुँदै थियो।
उहुँ, श्रीमानको नाम चाहिँ?
राज राई हो।
हजुर।
यी मकैहरू अहिले नयाँ बालीभित्रको एउटै छैन। यहाँ एक दुई घोगा झरेको छ। यो धानको सेपमा यो यति उपरान्त
यो कतिखेर कसरी आगो लागि के भएर भयो दिदी?
12:30 बजे उठ्दाखेरि बिम्जे खेसेक खेसेक फेटेक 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 मान्छे आएको जस्तो चाल होइन। अब मान्छे नै पो आएछ भनेर यहाँ तलतिर क्या अब बज्यो। अनि यसरी उयो गर्दा त मान्छे आयो रहेछ, बोलाउँछ होला भने होइन। अनि यता नि गएको जस्तो लागेर मेरो बाख्राहरू यसरी नै करायो। आज भोकै छ मेरो बाख्राहरू नि, यत्तिकैमा हिँड्दा हिँड्दा। अनि त्यहाँदेखि ए यसो हेऱ्यो अरे छैन। अनि त्यहाँदेखि अब निन्द्रा साह्रै लाग्यो क्या। अनि सिमिकमा निन्द्राले छोप्दाखेरि चाहिँ सुत्दाखेरि सुति जानु कसरी कसरी आवाज आयो हो गरेर उज्यालो पुरै भयो। अनि त्यहाँदेखि त उठी निस्केको त ए के को घरभित्र छिर्नै नसक्ने नि, माथिदेखि मलाई छोप्नु आँटिसकेको थियो।
आगोले।
मेरो कान्छी हतार उठाएँ के को उसको भाइहरू नउठाए, एउटा मात्रै लुगा त्यो ओढ्ने लुगा मात्रै बोकेर गएर माथि उयो गरेर मम्मी कि मम्मी भन्दै रुन्छ। अब के गर्नु। अनि भाइहरूलाई नि उठा न जोगा उठा, त्यो ओछ्यान पनि उठा न भन्छु, के को ऊ आत्तिएर।
यहाँ जुन घरमा आगो लागि भयो यो घरभित्र चाहिँ को को हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेरै हामी चारजना मात्रै, बुहारी तल छुटिरहेछ।
यहीँ थियो? हजुर।
तिनवटा मेरो सानो केटाकेटी छ, म आमा मात्रै हो।
हजुर। भनेपछि तपाईँहरू भित्रै हुनुहुन्थ्यो आगो लाग्दा?
यहाँ बाहिर म सुतिरहने।
ए बाहिर। हजुर।
नानीहरू किचनमा सुतिरहेको थियो, म यहाँ सुतेँ सधैँ ऊ किचन।
किचन चाहिँ कता? ए किचन यता भयो। हजुर। ए
म जहिले बाहिरै सुत्थेँ नि त पहिलेदेखि नै।
भनेपछि लगभग 12:30 बजीतिरको घटना।
12:30 बजे त उठ्दाखेरि थिएन होइन, त्यही त मान्छे आएको मात्रै आवाज।
आएको थियो।
अनि बोलाउँछ भनेर आश गरेँ, बोलाएन होइन। चाहिँ सुतेर उठ्दा 1:30 बजे मात्रै थाहा पाएको।
ए
अनि मार्नु त सकिनँ, छोडिदिएँ। अब कराउनु पनि उयो भएन होइन, आँटी गएँ। आँटी गएपछि कसलाई नि कराइनँ पनि। अनि त्यहाँदेखि फोन गर्छु बुहारीलाई लाग्दैन, फोन गर्छु लाग्दैन, बाउचाहिँलाई नि फोन गर्छु लाग्दैन। त्यतिकै त्यतिकै उयो बसिराखेँ। अनि आफै नै मऱ्यो, आफै नै उयो गर्यो। बिहान मेरो अलिकति ठुलो छोरा छ, त्यो भाउजूलाई लिनु जा त, उयो बुवालाई फोन गर्नुलाई लाग्छ कि लाग्दैन भनेर उयो मेरो मोबाइल पनि डढी गएको, मोबाइल डढ्यो। अनि टिभी के पो विदेशबाट ल्याएको के पो भन्छ हौ बुहारी,
एलइडी।
32 इन्च त्यो।
हजुर
अनि 8,500 लगाएको मेरो उपहार
हजुर।
ढस्स सबै केही छैन।
अरू पैसाहरू केही?
पैसा 8 लाख हो खुर नगद पैसा हिजै बुहारीसँग लिएर आएर उयो मैले उयो घरमा दुःख गर्दै जमाउँदै गरेको ऊ घर बनाउनुलाई राखेको पैसा त्यहीँ खप्टाएर राखेँ टिभीकै छेउमा, त्यो जल्यो। अनि यतापट्टि यो कपडाको बोरामा मेरो सुन थियो, 9 लाख भनेर उयो गरेको 9 लाख, एउटा चुरा चाहिँ आधी तोलाको चाहिँ बचेछ पर राखेर, अरू त छैन, भेटाएकै छैन। उयो सुनको हो कि भनेर अघि मान्छेहरू आउनेहरू उयो गर्यो, सुनको होइन होला खोइ। ए लोटाहरू 6 थान, अनि काँसाको थाल 6 थान, अनि
लोटा 6 थान।
काँसेको लोटा 6 थान, अनि यस्तो थियो, यी यस्तो करुवा 6 थान, यो काँसेको थालहरू 6 थान थियो, यी यति मात्रै छ। अनि यी लोटा पनि खोइ यति मात्रै देख्छु, यी चारवटा चाहिँ देख्छु।
त्यो सुन भनेको चाहिँ कहाँनिर छ?
सुन भनेको कता
सुन कति तोला थियो भन्नुभयो?
9 तोलामा, जम्मै 9 तोलामा मेरो उयो चुरा चाहिँ हातको चुरा चाहिँ बचेछ पर राखेकोले।
जम्मै 9 तोला सुन।
9 तोला सुन टाकटुक ढक्स भयो। खोइ ऊ सुन हो कि होइन त्यो नि खिच्नुहोस्, सुन हो कि त्यो तामा हो कि केहरू, त्यो चाहिँ अघि मान्छेहरू मार्नु बिहान आउँदाखेरि चाहिँ निकालिदिएको।
ए
हेर प्रेसर भर्खर किनेको एउटै भएन। ए सडनको हाउस ड्रेसहरू एउटै जुत्ता भएन, निकाल्नै सकिनँ, पाइनँ क्या।
केटाकेटीको।
सुन हो यो
सुन हो कि होइन चेक गर्नु लानु।
परीक्षण गर्दाखेरि थाहा हुन्छ नि हो या होइन, अब हो कि भनेर चाहिँ टिपेर राखेको हो।
यत्रो त मेरो
8 तोला सुन गयो गोर्खाली।
8.5 तोला।
8.5 तोला त मेरो यहाँ यो कानको भर्खर हिजो बजार जाँदाखेरि त्यो पैसा उयो लिनु जाँदाखेरि लाएर गएको सुनहरू त्यो पनि त्यहाँ उयो राखेको थियो, मङ्गलसूत्र अनि सिक्री 1.5 तोलाको अनि लकेटवाला त्यो पनि गयो सबै गयो।
तपाईँ चाहिँ उहाँको बुहारी, के नाम हजुरको?
बुहारीमा प्रतिमा मगर।
प्रतिमा मगर।
हजुर
तपाईँले चाहिँ बिहान मात्रै थाहा पाउनुभयो?
हजुर, मैले त बिहान मात्रै, त्यो पनि देवर बाबु लिनु गइवरिकन मात्रै म आएको हो।
बिहान त्यो पनि मेरो छोरालाई पठाएर कति उयो
म चाहिँ, मलाई चाहिँ थाहा थिएन।
कति कति टाढो तपाईँको बसाइ यहाँबाट?
निन्द्रा तल
ठ्याक्कै धेरै टाढो भन्दा पनि निकै टाढो टाढो नै पर्छ, यहाँदेखि देखिन्छ।
उठ
हजुर।
मेरो घर चाहिँ यहाँ तल डाँडामा छ, निलो कलरको जस्ता छ, त्यहाँ
ए हजुर।
एउटा चप्पल लाउने पनि खाँचो।
तल देखिन्छ। तलै हो म चाहिँ, तलै। अब हाम्रो बारीहरू अलिक 2-3 किता छ नि त, अनि अब मम्मीहरूलाई नि गाह्रो हुने, त्यही भएर म चाहिँ तल फाल्टै घर बनाएर तलै बस्ने गरेको छु।
ए
फाल्टो एक किता मैले चर्चाउने गरेको छु, यता मम्मीहरू गर्नुहुन्छ।
हजुर। अनि यो अब
र पहिले चाहिँ बाजेको थियौँ मेरो आमाज्यूहरूसँग होइन, डिस्कस पऱ्यौँ 3 दिन अगाडिको कुरा।
हजुर।
अनि 3 दिन अगाडिको कुरा डिस्कस पऱ्यौँ उयो केटाकेटीको बारेमा होइन। अनि त्यहाँदेखि उयो आमाज्यूले सरी माफ पनि माग्नु भएको, अनि माग्नुभयो। अनि बेलुका उसको छोरा काममा गएको थियो, हाम्रो भान्जा के, अनि हाम्रो भान्जा अनि कामबाट आएर उयो सोध्यो अरे, अघि दिदीले नि कुरा गर्दै सोध्यो त माइजूले के भनेर उयो बाँड्नुभयो मम्मी भनेर। अनि त्यसरी उयो गरेर सबै सुनाएँ, सुनाउन अनि मान्छे मार्ने मान्छे पाएँ भने म पैसा तिरेर पनि मार्नु लाउँथेँ भन्ने खालको सुने होइन। यहाँ टोइलेटमा थिएँ, अलिअलिको सानो बोल्नु जान्दैन, अलिक कान सुन्दैन कि, अनि साह्रो साह्रो त्यहाँदेखि सुने के, अघि नै कुरा गरेको त्यो दिदीसँग भनिहाल्यो होला। अब सरी नि भन्नुहुन्छ नि, भनिहाल्यो। अब आफूलाई चोट परिरहेको हुन्छ होइन सुनेपछि त। अनि त म त हिजो त त्यो खेसे खेसे आउँदा त मनमा कस्तो चिसो आयो नि कि मार्नु नै पठायो हो भन्ने खालको उयो भयो होइन। अनि उठिन पनि डरले, अनि त्यही त्यस्तो उयो हुँदा भरे त्यही निन्द्रा कति लागेको, फेरि लोडर हुने नि। ऊ पल्लो कोठामा मेरो लुगाहरू धोएर राखेको थिएँ होइन। अनि त्यही खाटमा दाइ उयो उतैबाट आगो माथिबाट यसरी हुरुरु आयो, यसरी त पछाडि भेटायो। यता
तपाईँको भनाइ चाहिँ के उहाँहरूले आगो लगाइदिन खोजेको जस्तो तपाईँको?
मार्नुको लागि चाहिँ मलाई चाहिँ उयो गरेको हो कि भन्ने सङ्केत चाहिँ अब प्रमाण छैन होइन, बोलेको भरमा मैले चाहिँ भनेको।
हजुर। त्यही छोराछोरीको झगडाको न्युमा
छोराछोरीको केटाकेटीको न्युमा पहिलेदेखि यातना दिइरहन्थ्यो नि हौ, खानेपानी सुद्धा थाप्नु नदिने होइन।
एउटा उहाँहरूको बसाइ चाहिँ कहाँ?
बसाइ त अब यहीँ माइती घरमै बसिरहेछ, माइतीले बस्नु दिएको। उनीहरूको त उता सिन्धुवा कतातिर, सिन्धुवातिर अब बुढा ऊ हुनुहुन्छ यहाँ।
ए अहिले पनि यहीँ हुनुहुन्छ उहाँहरू?
अहिले गोठाला गइरहेछ,
आज अहिले चाहिँ हुनुहुन्न,
ए
छोरा चाहिँ खोइ कतातिर टाप्सुङ होला।
हजुर। अब यो घटना भइसके पछाडि यहाँ के छ अब स्थानीय टिएलओ भन्ने संस्थाहरू हुन्छ होइन, वडा कार्यालय हुन्छ अथवा प्रहरीहरू आयो आएन, वडाका जनप्रतिनिधिहरू केही भयो छलफल?
हजुर आउनुभयो। छलफल भयो। अब भोलि 3 जना लिएर आउनु देउराली के पो अफिसमा।
प्रहरी चौकी ए प्रहरीहरू आएको थियो यहाँ?
अस्थायी प्रहरी चौकी, अस्थायी प्रहरी। हजुर आउनुभयो।
आउनुभयो, हेर्नुभयो, क्षति चाहिँ भएकै रहेछ भनेर जानुभएको छ। अब जानुपर्ने हो कि खोइ के गर्नुपर्ने हो वडाबाट नि।
अनि वडाबाट प्रहरीले नै, प्रहरी चाहिँ वडाले नै पठाइदिएको होला।
त्यस
ए अब तपाईँहरू यो घटनाको बारेमा प्रहरीमा उजुरी गर्नुहुन्छ कि हुन्न?
अब उजुरी गरेको होइन, यो अघि निवेदन गरेको सुनाऊ
हामी गर्नु चाहिँ उजुरी नै गर्नु गएको हो खासमा, तर अब उजुरी लेखापढी हाम्रो भएन, त्यही भनसुन मात्रै हाम्रो गुनासोहरू चाहिँ सुनायौँ, यति क्षतिपूर्ति भयो, यस्तो भयो भनेर हामीले सुनाइ मात्रै राखेको छौँ।
त्यो चाहिँ कहाँ सुनाउनु भयो?
हामी अस्थायी प्रहरी चौकीमा सुरुटनमा गयौँ, त्यसपछि वडा पठाउनु भयो, वडा गयौँ, त्यसपछि हामी घर आयौँ। अस्थायी प्रहरी चौकीबाट यहाँ प्रहरी आउनुभएको थियो, अनि यसो इन्भेस्टिगेसन गर्नुभयो अनि जानुभयो। अब भोलि आउनु 3जना लिएर आउनु छानबिनको लागि भन्नुभएको छ।
फोटोहरू खिचेर लानुभएको छ प्रहरीले नै, यो टिनहरू सबै उठाउनु भयो। म त उठाउनै नसकेको,
त्यसपछि अब तपाईँहरूलाई मिल्छ, केही राहतहरू मिल्छ, चिन्ता नगर्नु भन्नुभएको छ, त्यति भन्नु जानुभएको छ।
म त आत्ति गएँ नि हौ, रुनु भयो, केही आएन, छक्क परेर
हाम्रो भन्नु चाहिँ के छ भने अब मेरो त जेठाजु दाजु हुनुहुन्छ, त्यो दाजुले हो या होइन हामीलाई त्यो त ठ्याक्कै थाहा भएन होइन।
जल्नै दिएको।
अब हामीसँग प्रुफ छैन नि त, सबै अहिले त जता पनि प्रुफको कुरा आउँछ, हामीसँग प्रुफ चाहिँ छैन। अब मम्मीले टोइलेट जाँदाखेरि सुने भन्नुहुन्छ, सुनेको भरमा त्यसरी अब मान्छे लाएर पैसा तिरेर नि मार्नु लाउँथे भनेको आधारमा, तर उहाँलाई नै गरेको हो भनेर चाहिँ हामीले उहाँलाई तोक्नु खोजेको होइन।
अब
अब उहाँले नै अब हो कि होइन, अब आँखाले देखिएको छैन नि त।
झगडा पर्यौँ। अनि 3 दिन अगाडिको
भर्खर 3 दिन अगाडिको झगडा
हजुर,
झगडा
होइन?
शङ्कामा चाहिँ अब आयो नि त।
सानो कुरामा हो, त्यो पनि माफ मागेको हो दिदीले। मैले भनिहालेँ त अब के गर्नु, एकपल्टको लागि।
अनि अब हामीले ठ्याक्कै उहाँले नै हो भनेर नि भन्नुभएको छैन। होइन भनौँ भने जब लाइन नै थिएन भने मिटर यहाँनिर थियो, यहाँनिर मिटर हो, यहाँ हो, यहाँनिर मिटर हो।
लाइन थिएन। यो टाँटीमा
आगो निस्किँदाखेरि कि यहाँ मिटरदेखि निस्किन्छ। अनि यहाँनिर मम्मीले टिभी अनि त्यो हुफर घन्काउने हुन्छ नि त्यो राख्नु भएको थियो।
के चार्ज गर्ने ठाउँमा
अनि त्यहाँ बत्ती मार्ने उयो प्लग पनि त्यहीँनिर थियो, अनि मोबाइल चार्ज गर्नेहरू सबै त्यहाँनिर हो।
यहाँदेखि कि उठ्नुपर्ने कि यहाँदेखि उठ्नुपर्ने नि होइन।
अनि आगो उठ्यो भने कि यहाँदेखि उठ्छ कि मिटरदेखि उठ्छ नि त,
ओहो।
पल्लो कोठा त मेरो लुगा त ढङ्ग
त्यो पनि लाइन हुनु पर्यो। जब लाइन नै छैन भने यो जब लाइन नै छैन भने शङ्कास्पद नै देखियो नि त।
ओहो।
अनि हाम्रो भन्नु चाहिँ के छ भने अब उहाँले हो या होइन थाहा भएन, यसो गतिविधि हेर्दाखेरि लाटा हिसाबले पनि यहाँनिर अब शत्रु नै लागेको हो जस्तो देखिन्छ।
सबैले भन्छ। अनि
अनि मेरो भन्नु चाहिँ के छ भने यसरी सहेर बस्न सकिँदैन, हामीलाई न्याय चाहिँ हुनु पर्यो, त्यति हो मेरो भन्नु त।
अब त्यसको लागि तपाईँहरूले त प्रहरीमा जाहेरी दिनुपर्छ होइन, उजुरी दिनुपर्छ
हजुर।
लिखित रूपमा दिनुपर्छ।
लिखित रूपमा। त्योतर्फ तपाईँहरू जाने कि नजाने?
अब मम्मीले कुन तरिकाले अगाडि बढ्ने भन्नुहुन्छ, अब म त त्यसमा त साथ दिन तयार छु। अब मम्मीले के भन्नुहुन्छ
अब तपाईँहरूले चाहिँ के भनिदिनुहुन्छ होला? ऊ पुलिसमा उजुरी दिँदै ठिक हुन्छ कि सरहरूले के भन्नुहुन्छ त?
यो त दिनुपर्छ होइन,
दिनै पर्छ होइन
दिनैपर्छ है।
किनभने घटना घटेको छ, भवितव्य जस्तो देखिँदैन यसो हेर्दाखेरि।
घटना।
अब बिजुली विद्युत सर्ट भनौँ भने लाइन गएको बेलाको होइन, अब तपाईँहरू त्यो
लाइन थिएन, लाइन थिएन,
राति त लाइन नै थिएन साथी। यो त
थिएन, थिएन।
थिएन। अनि अब बारेले
अनि न आगो फुक्यौँ भने हिजो ऊ बासी भातको मेरो भाँडा हेर्नुहोस्, भड्डु भाँडै डढिरहेछ।
हजुर अँ
ए ठुलो भाइ उठेर तरकारी पकान। अनि हामी पनि बुहारीसँग 8 बजे आइपुगेको बजारदेखि। अनि उयो म पनि थाकिरहेको थियो, बुहारी घर गएको, म यता आएँ। अनि मेरो नानीहरू तिनटै बाहिरै लडिरहेको थियो।
तपाईँले जो मान्छेलाई शङ्का गर्नु भइरहेछ नि यसले होला भनेर, अथवा तपाईँले अघि टोइलेटमा हुँदाखेरि यो मान्छे बोल्दै आएको थियो, त्यो मान्छे चाहिँ अहिले यति बेला के छ, घरतिरै छ या टाढो छ?
सुने। छैन, छोरा त छैन, आमा चाहिँ गोठाला गइरहेछ, अहिले छैन।
तपाईँले जसलाई शङ्का गर्नुभएको त्यो मान्छे घरमा छैन यति बेला।
मैले राखेको थिएँ त्यो टिभीको छेउमा।
हेलो हेलो।
ए यो चाहिँ टिभीको होला। अनि उफर 8,500को थियो सबै। त्यत्रो मेरो आगो लाग्यो कि गाउँले कोही आएन। फेरि मैले पनि बोलाउनु पनि मेरो आँटै भएन कि, आँटी गएँ, आँटी गएँ।
आत्तिनु भयो।
अब के गर्नु गर्नु, आ जलोस् भनेर ढुमढुम्ती बसिराखेँ। भरे भन मेरो केटाकेटीको स्कुले ड्रेस नि
पैसा चाहिँ तपाईँको कहाँबाट ल्याउनु भएको थियो, कसले दिनुभएको थियो?
मैले चाहिँ ऋण उठाएर लिएको थिएँ यहाँ तल।
तपाईँले लगाउनु भएको ऋण?
लगाएको ऋण तल उयो टाढैदेखि तल देवी गाउँ, यता उयो निरञ्जल बस्ती हिजो चाहिँ। अनि ऊ घरमै ऊ दाउरा बोकेर दुःख गरेर राखिरहेको थिएँ 5 लाख त होइन। अनि ऋण उठ्यो, ब्याज सौ ब्याज नै उठेर आएको थियो कि। त्यसरी गरेर घर बनाउनुलाई चाहिँ मैले जो गरिरहेको थिएँ कि। अब ब्याङ्कमा राख्यौँ भने ब्याङ्कमा पनि ब्याज छैन, सस्तो छ। अनि त्यसरी गरेर घरमै जम्मा पारेर उयो राखेको थिएँ। यस्तो हुने रहेछ कि थाहा।
यो
त 56 सालदेखि बसेँ।
यहाँनिर।
56 सालमै बिहे गरेर बसेँ। बस्दा रहँदा दुईवटा नानीहरू भयो, जेठा जेठी। जेठी 9 महिनाको हुँदा बाबा खसिहाल्नु भयो। अनि केटाकेटीसँगै एउटा जेठा छोरा अनि जेठी छोरी 9 महिनाको, अर्को चाहिँ जेठा छोरा 4.5 वर्षको थियो। अनि त्यही नानीहरूसँगै म यत्तिकै नानीहरूकै पर्खाइमा जिउँछु भनेर बसेको होइन। अब मैले खोज्नु पनि गइनँ होइन। अनि घरमै जुरेर आयो, कन्ने केटाले नै लगेको छ होइन। मलाई राम्रै छ, कन्ने केटाले नि लगे पनि मेरो सासू ससुरा नि कागुने छ कि राम्रो हेर्नुहुन्छ।
ए।
औ मेरो उयो बुवाको चाहिँ, मेरो ससुरा बाउको चाहिँ हिजो अस्ति कल्लाबाट लड्नु भएर यस्तोको घाँटीको मेरुदण्ड कि के भाँच्यो। अनि क्याम्पमा कति आइसियुमा कति राख्यो, खै 3,80,000 कति सकेको छ भनेर मेरो आमाज्यूले कुरा गर्नु हुँदै थियो। अब ल ल खर्च गर्दै गर्नु, अब हामी पनि हेर्छौँ नि भनेर उयो गरेँ। अनि त्यो बाउ हेर्नु जानु हुँदाखेरि नै उता ऊ काम गर्नु बोलायो हो मेरो बुढालाई। अनि त्यतिकै
अनि यो घर चाहिँ कस्तो थियो? यो काठै काठको थियो कि अथवा?
यसरी टाँटीको बेरा अनि ऊ टिनको छाना, अनि खाटहरू तिनवटा गयो कि
हजुर।
तिनवटा थियो।
चारवटा पो, बाहिरको एउटा, यहाँ एउटा, यहाँ दुईवटा, भित्रको दुईवटा।
बरन्डा चाहिँ उता थियो होला,
अघि त साँच्ची खाटको हो भने कुरै गरौँ न।
कुरा गरौँ न।
यसरी यसरी
बरन्डा, यो पनि बरन्डा हो, यो पनि बरन्डा हो। हाम्रो ढोका चाहिँ यहाँ एउटा ढोका भयो, त्यहाँ एउटा ढोका भयो।
यहाँ कोठा दुई कोठाको थियो, यता कोठा थियो,
ए
कोठा थियो।
अनि यहाँनिर प्यासेज, यो चाहिँ यो चामल जुन देख्नु भएको छ नि, यो चाहिँ प्यासेज हो क्या, यहाँनिर हामी
यहाँ चाहिँ
ए
हिँड्ने प्यासेज हो यहाँनिर। अनि यो एउटा कोठा भयो, यो एउटा कोठा भयो, त्यति थियो। अनि यतापट्टि नि एउटा कोठा थियो, यहाँनिर चाहिँ मम्मीले खाट र लथालिङ्ग लुगाहरू छोड्नु भएको थियो, त्यही लुगादेखि नै आगो लागेको हो
त्यही धोएर
आगो
भन्नुहुन्छ।
राख्नु नै
लागेपछि तपाईँले केही सोच्नु भएन है, मतलब यो सामान झिकौँ भित्र?
केही सोचाएन। मलाई त छोप्नु आँटेको थियो भीमजिन्दा त।
ए
हो रो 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 ठुलो आगो ओ पर पर यतैदेखि आएर त यताको हावाले उता भेटायो नि। यता त पछाडि घुमेको, यतादेखि आएको।
राति हावा पनि चलेको थियो नि त।
यता न चुला होस् न बत्तीको लाइन होस् केही थिएन। बत्तीको लाइन यहाँ माथिदेखि राखेको थिएँ। यहाँनिर किचन बनाउँदाखेरि यता चुला बनाएको थिएँ एक दुई दिन, किचनमा नसारी नै त्यस्तो भयो।
आगो यो साइडबाटै पश्चिमतिरबाट, यताबाट।
यहाँदेखि चाहिँ केही नभएकोदेखि नै आगो चाहिँ आयो।
यहाँ चुलाहरू पनि केही थिएन, बत्ती पनि थिएन।
खोइ ऊ चुला त्यतै सरहरूले पनि देखिराख्नु भएको छ नि, केही थिएन, बत्ती पनि थिएन। यहाँ चाहिँ एउटा कोठा थियो, यसरी टाँती बारेर यो दाउराहरू चाहिँ यसरी ठाडो राखिरहेको थिएँ मैले। यो नि यो खाओ जल्दै जल्दै आएर जलेछ। यो कोठा थियो मेरो केटाकेटीको, अरूभन्दा नि सबै जल्यो, केही निकाल्नु पनि पाइनँ।
भनेपछि कति लाख पैसा भन्नुभयो
8 लाख त नगद पैसा नै हो।
नगद पैसा? अनि सुन कति भन्नुभयो?
सुन 9 तोलामा 8.5 तोला जति होला, आधी तोलाको मेरो चुरा छ पञ्चरत्ने नै, त्यो चाहिँ जल्नु पाएन। सुन त भेटिन्छ भन्छ, बिस्तारै खोज्नु नि भन्नुहुँदै थियो, भेटिन्छ र सर।
अब पग्लेर आगोले यतै कतै होला, डल्लो परेको पनि हुनसक्छ होइन। अब
यहाँनिर राखेको थिएँ कपडाहरू त ढुल्लो छैन, खोजेको अघि मान्छेहरू नि
बिस्तारै खोज्नु पर्यो, बिस्तारै।
खै भेटिन्छ जस्तै लाग्दैन म त सुनहरू। यो मेरो ठुल्ठुलो कुण्डलहरू नै एक तोलाको थियो, अनि आधी तोला आधी तोला, चार आनी चार आनी ठुल्ठुलो, यो 3 आनीको माथि सिरान सिरानमा लाउँथेँ। यो एउटा मात्रै एकपट्टि कता झरेछ, त्यो पनि हिजो नै खोलेर राखेको। सामान तामान धुलो भयो, केही राख्नु पाइनँ, त्यही नै छ हेर्नुहोस् न।
अब यहाँ बस्न सकिने अवस्था छ र?
खोइ अब छैन, केही छैन, केही छैन, उठाउनै पाइनँ।
ओढ्ने ओछ्यानेहरू के छ तपाईँहरूको? अनि तपाईँको दाजुभाइ नातो बेलो यसो गाउँले छर छिमेकी तल्लो घर पनि देखिन्छ त्यहाँबाट।
अब त्यसरी गर्नु होला नि,
अनि
खोइ कसले दिएला होला हौ, त्यत्रो आगो लाग्दा त दिएन, म कराएन फेरि के हात्ती गएँ होइन भन्नु,
कराउनु त आफ्नो ठाउँमा छ, अब बाँकी रहेको त बाँच्नु पर्यो होला नि त।
बाँच्नु पऱ्यो होला।
अनि त्यत्रो आगो लाग्दाखेरि यता कोही कसैले थाहा पाएनन् है?
कोही कसैले थाहा पाएन भने खोइ खोइ आएन पनि त नि, म मात्रै भोसरो बसिराखेँ त्यहाँ माथि, छोडिदिएँ सकिनँ। पाइप खोज्दाखेरि, साँच्ची पाइप खोज्दाखेरि नि मेरो आमाज्यूले चाहिँ त्यो कतापट्टि लाग्यो भनेको हो कि कतापट्टि लाइस भनेको हो कि हाम्रो भान्जालाई पल्लोपट्टिदेखि मात्रै बुझेँ होइन, त्यस्तो चाहिँ सुने क्या हिजो राति नैको कुरा नि फेरि भर्खरको। अनि त्यो कुरा पनि अघि मिडियामा पनि आउनु भएको थियो, त्यहाँदेखि उयो गरेर त्यो भने। अनि अब
भनेपछि आमाले छोरालाई कताबाट लाइस भनेर सोधेको?
सोधेको होला मैले बुझिनँ। अनि भान्जोले चाहिँ पल्लोपट्टिदेखि बा आगो कहाँदेखि उठ्यो भनेर सोधेको हो कि म पनि आत्ति गएको थिएँ हो त्यसरी भनेर सुने क्या।
त्यो अपुष्ट भयो होइन, यही भनेको भनेर तपाईँलाई पनि कन्फर्म छैन।
अनि त्यही त कन्फर्म छैन हो त्यसरी भएर। अनि सङ्केत चाहिँ त्यहाँ आमाज्यू दिदी र भान्जाकै सङ्केत लागेर नि मैले चाहिँ उयो गर्नु होला। अब सानो भए पो क्षति भएको भए पो कति दुःख गरेर उयो गरेर जमाएको पैसा, अनि ऋण लगाएको थिएँ कि, अनि ऋणबाट हिजो बुहारीसँग उठाएर लिएको थिएँ, अनि त्यो पनि त्यहीँ खप्ताएर राखेको थिएँ, त्यही चलाउनु पाइनँ।
तपाईँको नाम बताइदिनु नि फेरि एकपल्ट।
बिनुता राई, हजुर,
बिनुता राई। यो ठेगाना ठ्याक्कै भनिदिनु त।
मुक्तिला 5
मुक्तिला धरान 5।
धरान 5 मुक्तिला होइन त।
हुन्छ हस्। दर्शक महानुभावहरू, तपाईँहरूले हेरिहाल्नुभयो, सबै कुरा बुझिहाल्नुभयो। यहाँ यो घर चाहिँ पूर्ण रूपमा नष्ट भएको छ। यो सुरुमा पनि मैले भनेको थिएँ, धरान 5 स्थित यो मुक्तिला भन्ने ठाउँमा यो किसिमको घटना घटेको छ। अब यो प्रकृति हेर्दाखेरि उहाँहरूले चाहिँ जुन किसिमको भनिराख्नु भएको छ त्यो बुझ्दाखेरि चाहिँ अब बिजुली चाहिँ सर्ट भएर भएको पनि होइन, बिजुलीको चाहिँ मिटर बक्सदेखि लिएर सबै ठिकै थियो हामी बिउजिँदाखेरि भनेर भन्नुहुन्छ। यो नियोजित किसिमले भएको हुनसक्छ दर्शक महानुभावहरू, जहाँसम्म लाग्छ। यसको चाहिँ अब निष्पक्ष रूपमा चाहिँ सम्बन्धित निकायले छानबिन गर्नुपर्छ जस्तो लाग्छ मलाई। सम्बन्धित निकायले चाहिँ अब दोषीलाई भेटेमा अब कडाभन्दा कडा कारबाही र उहाँहरूले भन्नुहुन्छ क्यास 8 लाख रुपियाँ थियो र सुन पनि 9 तोलाभन्दा बढी थियो भनेर भन्नुभएको छ। यो घरभित्र यहीभित्र चाहिँ सबै जलेको छ, नष्ट भएको छ, हराएको छ। तपाईँले देख्नुहुन्छ यहाँनिर धानहरू चामलहरू पनि त्यतिकै रहेको छ, यत्रतत्र छरिरहेको छ, देखिराख्नु भएको छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि अब दोषी उप कडा कारबाही हुनुपर्छ र यसको निष्पक्ष छानबिन हुनुपर्छ। यदि दोषी चाहिँ करार भएमा, दोषी पत्ता लागेमा चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। र यो जुन घटना घटेको छ यो घटनाको फलोअप गरिरहनेछु। दर्शक महानुभावहरू, हस्त नमस्कार।